हुन्छ। सम्पूर्ण मण्डली परिवार, पास्टर बुवा, पास्टर आमा लगायत दिदीहरू, भाइ बहिनी सबैलाई है यो समय अनि यो भिडियो हेर्नुहुने सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु है। अनि हुन्छ, प्रभुलाई महिमा होस्। हामी यो समय चाहिँ हृदयको विषयमा अनि यो बिहानीको समयमा चाहिँ अनि हामी हृदयको विषयमा हेर्दै थियौँ। यर्मिया 17:10 अनुसार, पहिलो शमूएल 16:7 अनुसार हाम्रो परमेश्वर चाहिँ हृदय तलास गर्नुहुने परमेश्वर, मनको जाँच गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि हाम्रो हृदय विचार गर्नुहुने परमेश्वर। हालेलुया। अनि हाम्रो हृदयले के सोच्दैछ, हाम्रो हृदय कस्तो छ, परमप्रभु चाहिँ असल तरिकाले जान्नुहुन्छ। अनि हामी मानिस भएको कारण हामीले पनि एकअर्काको हृदयलाई हाम्रो व्यवहारहरूद्वारा होइन, हाम्रो विभिन्न कुराहरूद्वारा चाहिँ हामी हाम्रो व्यक्तिको हृदयलाई कसरी जाँच्ने भन्ने विषयमा अनि म विशेष गरी अनि पहिलो नम्बरमा चाहिँ पास्टर बुवाको हृदयलाई चाहिँ म है बुँदा बुँदामा लेखेको छु है, म व्याख्या चाहिँ आउँदैन तर म यो बुँदाहरू चाहिँ पढ्ने चाहिँ।
बुझिन्छ।
अनि पास्टर बुवाको हृदय विशेष गरेर पहिलो नम्बरमा चाहिँ एक नम्बरमा चाहिँ परमेश्वरको वचनमा चाहिँ सबैलाई एउटै तहमा हुर्काउने हृदय छ है। अनि मण्डलीमा अनि सबैजना चाहिँ है कोही पनि अघि पछि हुनुहुँदैन, तर एउटै लेभलमा चाहिँ निर्माण हुनुपर्छ वचनमा भन्ने त्यो हृदय छ है। अनि मण्डली परिवारलाई प्रेम गर्ने, वास्ता गर्ने हृदय, अनि वचनको शिक्षामा निर्माण गर्ने हृदय। हालेलुया। अनि वचन है, वचनको चाहिँ असल तरिकाले ज्ञान होस्, वचनमा चाहिँ कोही पनि है वचनको शिक्षामा चाहिँ कसैले पनि बहकाउन बङ्गाउन नसकोस् भनेर मण्डलीलाई चाहिँ वचनको शिक्षामा एकदम बलियो तरिकाले निर्माण गर्ने हृदय छ। अनि सुसमाचारमा लगानी गर्ने हृदय छ। हालेलुया। अनि मण्डलीभित्र मात्र नभएर चाहिँ मण्डली बाहिर पनि है सुसमाचारको लागि आफ्नो व्यक्तिगत लगानी गरेर परमेश्वरको राज्यको लागि हेर्ने हृदय, अनि प्रेम प्रकट गर्ने हृदय है कसरी हुन्छ प्रेम, म कसरी चाहिँ प्रेम प्रकट गर्न सक्छु, कसरी म है परमेश्वरको प्रेम चाहिँ मानिसमा प्रकट गर्न सक्छु, त्यो प्रेम प्रकट गर्ने हृदय छ है। अनि सुरुमा मैले परमेश्वरलाई चिन्दै गर्दाखेरि अनि उहाँ चाहिँ होइन अनि कसरी कसरी परमेश्वरले चाहिँ मण्डलीमा लिएर आउनुभयो, अनि जसरी होइन एउटा दिदीको माध्यमद्वारा म यहाँ आएँ, अनि उही दिन चाहिँ है येशूमा घुँडा टेकेको ग्रहण गरेको, अनि त्यो चाहिँ प्रेम प्रकट है। किनभने मैले जहाँनिर म पहिला जाँदै गर्दाखेरि त्यहाँनिर म रुँदै रुँदै बप्तिस्मा माग्दा पनि दिनु भएन, तर है यहाँ चाहिँ एकैपटकमा आउने साथ अनि घुँडा टेकेर ग्रहणहरू गर्ने मौका मिल्यो। अनि त्यसको 2-3 महिनाको बादमा फेरि रुँदै रुँदै बप्तिस्मा गर्ने हृदय है। पहिला चाहिँ म बप्तिस्मा लिन नपाएर रोएँ, अनि पछि फेरि विभिन्न कुराहरूमा सङ्घर्ष गर्दा गर्दै रुँदै रुँदै बप्तिस्मा लिन पाएँ। अनि त्यो प्रेम प्रकट गर्ने हृदय। हालेलुया। अनि ख्रिस्टको जस्तो मन है, ख्रिस्टको जस्तै मन छ। अनि विशेष गरी दाइमा अनि अब भाउजूमा पनि। अनि चेला निर्माण गर्ने हृदय। हालेलुया। विश्वासी होइन, विश्वासी किनभने विश्वासी भनेपछि चाहिँ के त यसो यसो भन्ने, तर के त सिक्न नचाहने, तर के त यसो मात्रै भन्ने तर सिक्न नचाहने, चेला बन्न नचाहने, तर के त चेला निर्माण गर्नुपर्ने हृदय। किनभने चेलाले चाहिँ येशूको काम गर्छ है, विश्वासीले भन्दा पनि चेला भयो भने चाहिँ हामी चाहिँ चेला बनिनुपर्छ, अनि चेलाले चाहिँ येशूले गर्नुभएको कार्यहरू गर्छ भनेर चाहिँ उहाँले सङ्ख्यालाई भन्दा पनि उहाँले चाहिँ के त चेला निर्माण भएको, वचनमा निर्माण भएको अनि परमेश्वरको राज्यको लागि हृदय चाहिँ उहाँहरू अनि भएको व्यक्तिहरू चाहिँ मन पराउनुहुन्छ। चेला निर्माण गर्ने हृदय उहाँमा छ। अनि स्थानीय मण्डली साथसाथै नेपाल अधिराज्यभरिका मण्डली वचनअनुसार निर्माण हुनुपर्छ वा बनिनुपर्छ भन्ने हृदय, त्यो दर्शन, त्यो बोझ उहाँमा छ। अनि परमेश्वरको राज्यको लागि मरिमेट्ने हृदय। हालेलुया। अनि एकदमै तृषित हृदय, अनि कसरी कहाँ गएर म परमेश्वरको मानिसहरूलाई सुसमाचार सुनाउन सक्छु, वचनमा हुर्काउन सक्छु, मैले उनीहरूको लागि कस्तो हिसाबले सेवा दिन सक्छु, त्यो हृदय परमेश्वरको राज्यको लागि मरिमेट्ने हृदय। उहाँलाई घर बस्दाखेरि चाहिँ उहाँलाई छटपटी छुट्छ, म कहाँ गएर चाहिँ परमेश्वरको वचनहरू स्वीकार अनि सिकाउँ, अनि त्यो हृदय चाहिँ उहाँमा छ। अनि मण्डलीलाई बलियो पार्ने, सुदृढ बनाउने हृदय, जस्तो सुकै परिस्थितिमा पनि स्थिर र अटल हृदय चाहिँ उहाँमा छ। हालेलुया। हुन्छ, यो पास्टर बुवाको हृदय।